संसारकै दुर्लभ अवस्थामा रहेको घडियाल गोही संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जमा धेरै लगानी गरी प्रयासहरू गरिए पनि त्यसको प्रतिफल उपलब्धिमूलक देखिन सकेको छैन। यसको संरक्षण गर्न चितवन राष्ट्रिय निकुञ्जले कसरामा 40 वर्षदेखि गोही प्रजनन केन्द्र स्थापना गरेको छ। निकुञ्जले प्रजनन केन्द्रमा गोही संरक्षण गर्दै आए पनि प्रकृतिमा छाडिएका गोहीको सङ्ख्या भने वृद्धि आउन सकेको छैन। निकुञ्जले वर्षेनी 5 वर्ष उमेर पुगेका 150 वटा भन्दा बढी घडियाललाई राप्ती, नारायणी तथा बबई नदीमा छाड्ने गरेको छ। निकुञ्जको तथ्याङ्क अनुसार अहिलेसम्म 1300 भन्दा बढी गोही नदीमा छाडिसकिएको छ। निकुञ्जका अनुसार हाल यी नदीमा जम्मा 200 वटा घडियाल गोही भेटिन्छन्। प्रजनन केन्द्रले राप्ती तथा नारायणी नदीको जोखिमयुक्त ठाउँमा रहेका घडियालका गुणबाट अन्डा सङ्कलन गरी त्यसबाट बच्चा उत्पादन गर्ने गरेको चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत वेद कुमार खड्काले जानकारी दिनुभयो। एउटा घडियाललाई 5 वर्षको बनाउन करिब 10 लाख खर्च हुन्छ। उहाँले भन्नुभयो, वर्षेनी गोहीलाई नदीमा छाड्ने गरे पनि सङ्ख्यामा भने वृद्धि आएको छैन। यसको मुख्य कारण पानी प्रदूषण नै हो। गोहीको वासस्थानमा भइरहेको गिट्टी बालुवाको उत्खनन, माझीको तियारी जालमा परेर गोही मर्ने र केही गोहीलाई बाढीले भारततिर बगाउँदा गोहीको संरक्षणमा थप चुनौती देखिएको खड्काले बताउनुभयो। निकुञ्जको तथ्याङ्क अनुसार गत भदौदेखि माघसम्म तियारी जालमा परेर 4वटा घडियाल मरेका छन्। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदप्रसाद ढकालले नदीमा हुने प्रदूषण र जलचर प्राणीलाई असर गर्ने गतिविधि नरोकिए घडियाल लोप भएर जाने बताउनुभयो। घडियालको अन्डा पार्नेदेखि बच्चा जन्माउने काममा बालुवाकै प्रयोग गर्ने भएकाले गोही पाइने क्षेत्रमा नदीजन्य पदार्थको उत्खनन पूर्ण रूपमा रोक लगाउनु पर्ने उहाँको भनाइ छ। घडियाल संरक्षण गर्न 10 जना कर्मचारी खटिएका छन्। केन्द्रले गोहीको आहारको लागि वार्षिक 1300 किलो पोखरीको माछा खुवाउने गरेको छ। गोहीको क्षेत्रमा ठूलो खर्च भए पनि प्राकृतिक रूपमा यसको सङ्ख्या वृद्धि नहुँदा संरक्षणकर्मीले चिन्ता व्यक्त गरेका छन्।